साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले प्रहरी, प्राविधिक जवान, अमलदार कर्मचारी र विभिन्न निकायको चाहिँ तपाईहरुले जसको परीक्षामा चाहिँ सामान्य ज्ञानको सिलेबस छ उहाँहरूलाई यो भिडियो अत्यन्त लाभदायक हुनेछ। भिडियो अन्तिमसम्म हेरेर लाभ लिनुहोला। मैले यहाँ क्वेसनहरू मिक्स राखेको छु, ताल तलैयाबाट राखेको छु, नेपालको भूगोलबाट राखेको छु, जडीबुटीबाट राखेको छु, जनसङ्ख्याबाट राखेको छु, संविधानबाट राखेको छु। त्यो यो प्रश्न र उत्तर चाहिँ एकदमै आधिकारिक रहेको हुनाले भिडियो हेरेर यहाँहरूले लाभ लिनुहुनेछ भन्ने अपेक्षा राख्दछु। ढिला नगरिकन आजको यस भिडियोतर्फ अगाडि बढौँ। साथीहरू, तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यस्तै गरी अब भिडियोतर्फ जाउँ। सुरुको प्रश्न रहेको छ, नेपालको नयाँ नक्सा नेपाल राजपत्रमा कहिले प्रकाशित र लागू भयो भनेको छ। नेपालको नयाँ नक्सा नेपालको राजपत्रमा कहिले प्रकाशित र लागू भयो भनेको छ। यो चाहिँ विक्रमसम्म 2077 असार 4 गते प्रकाशित भएर त्यही दिनबाट सोही दिनबाट लागू भएको थियो। अब तपाईँहरूलाई नेपालको नयाँ नक्सा राजपत्रमा कहिले जारी भयो भन्यो भने हामीले के भन्नु पर्यो? विक्रमसम्म 2077 असार 4 गते भन्नु पर्यो। यस्तै गरी दोस्रोमा रहेको छ, विश्वमा भूपरिवेष्टित राष्ट्रमा क्षेत्रफलको आधारमा नेपाल कतिौँ स्थानमा पर्छ भनेको छ। विश्वको भूपरिवेष्टित राष्ट्रमा क्षेत्रफलको आधारमा चाहिँ नेपाल 21औँ स्थानमा पर्छ। भूपरिवेष्टित राष्ट्र भनेको के हो भन्दाखेरि चारैतिरबाट जमिनले घेरेको, समुद्रले नछोएको भनेर बुझिन्छ र त्यस्तो राष्ट्रमा चाहिँ क्षेत्रफलको आधारमा नेपाल 21औँ स्थानमा पर्छ। यस्तै गरी विश्वमा जनसङ्ख्याको आधारमा नेपाल कतिौँ राष्ट्रमा पर्छ भनेको छ। विश्वमा चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ विश्वको कस्तो जनसङ्ख्याको आधारमा भन्दाखेरि विश्वकै जनसङ्ख्या होइन है, विश्वको भूपरिवेष्टित राष्ट्रको जनसङ्ख्याको आधारमा चाहिँ नेपाल 5औँ स्थानमा पर्छ। विश्वको भूपरिवेष्टित राष्ट्रको क्षेत्रफलको आधारमा नेपाल 21औँ स्थानमा पर्ने हो। विश्वको जनसङ्ख्याको हिसाबले भूपरिवेष्टित राष्ट्रमा चाहिँ नेपाल 5औँ स्थानमा पर्छ। यस्तै गरी सार्क राष्ट्रको क्षेत्रफलको हिसाबमा चाहिँ हो, सार्क राष्ट्रहरू छन् नि त, सार्क राष्ट्रमा क्षेत्रफलको हिसाबमा नेपाल 4औँ स्थानमा पर्छ। सार्क राष्ट्रहरूमै जनसङ्ख्याको आधारमा नेपाल 5औँ स्थानमा पर्छ, यदि बुझ्नुभयो होला। र एसियाको चाहिँ के छ भन्दाखेरि आठौँ ठुलो भयो, एसियाको चाहिँ आठौँ ठुलो भयो। अर्को रहेको छ तपाईँहरूलाई फेरि यो आठौँ चाहिँ के को आधारमा लाग्छ भनेदेखि एसियाको भूपरिवेष्टित राष्ट्रको क्षेत्रफलको आधारमा नेपाल आठौँ स्थानमा रहेको छ एसियामा चाहिँ है। विश्वमा क्षेत्रफलको आधारमा 21औँ स्थानमा, एसियामा भूपरिवेष्टित राष्ट्रहरूमध्ये क्षेत्रफलको स्थानमा आठौँमा, यसरी हामीले बुझ्नु पर्यो। अर्ध क्लियर हुनुभयो होला। यस्तै गरी अब तेस्रो नम्बर प्रश्नतर्फ जाउँ। तेस्रो नम्बर प्रश्न यस प्रकारको रहेको छ, नेपालले विश्वको कुल भूभागको कति ओगट्दछ भनेको छ। नेपालले विश्वको कुल भूभागको चाहिँ 0.03% ओगट्दछ। नेपालले विश्वको कुल भूभागको 0.03% ओगट्दछ। अनि हामीलाई एसियाको सोध्यो भने चाहिँ हामीले 0.3% भन्नु पर्यो हो, 0.3, यो 3 भने चाहिँ 3 0 हुन्छ। यस्तै गरी अब विश्वको भन्यो भने 0.03%, एसियाको भन्यो भने 0.3% र दक्षिण एसियाको भन्ने हामीले सोध्यो भने 2.82% भन्नु पर्यो। नेपालले दक्षिण एसियाको क्षेत्रफल कति दक्षिण एसियाको कुल भूभाग कति ओगट्छ भन्यो भने हामीले 2.82 भन्नु पर्यो। नेपालले एसियाको कुल भूभाग कति ओगट्छ भन्यो भने हामीले एसियाको 0.3% भन्नु पर्यो र नेपालले विश्वको कुल भूभाग कति ओगट्छ भनेर सोध्यो भने विश्वको तुलनामा चाहिँ हामीले 0.03% भन्नुपर्छ। यसमा त हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी ढिला नगरिकन अब हामी प्रश्न नम्बर 4 तर्फ अगाडि बढौँ। चौथो नम्बर प्रश्न यस प्रकारको रहेको छ, नेपालको सबभन्दा उचाइमा रहेको सदरमुकाम कुन हो भनेको छ। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम भनेको हुम्लाको सिमीकोट भयो। नेपालको सबैभन्दा उचाइमा रहेको सदरमुकाम भनेको हुम्लाको सिमीकोट भयो। र हामीलाई नेपालको सबभन्दा उच्च स्थानमा रहेको सदरमुकामको उचाइ कति रहेको छ भनेर सोध्यो भने अब समुद्री सतहबाट 2946 मिटर रहेको छ। हुम्लाको सिमीकोटको चाहिँ उचाइ कति रहेको छ त? विश्वको के अरे नेपालको अग्लो उचाइमा रहेको सदरमुकाम भन्यो भने नेपालको अग्लो उचाइमा रहेको सबभन्दा उचाइमा रहेको सदरमुकाम भने हुम्लाको सिमीकोट, उचाइ भनेको 2946 मिटर भयो। यसमा हजुरहरूमा कुनै पनि शङ्का छैन र क्लियर हुनुभयो होला। यस्तै गरी पाँचौँ नम्बरमा रहेको छ, कुन क्षेत्रलाई नो म्यान्स लाइन्स भनेर चिनिन्छ भनेको छ। नो म्यान्स लाइन्स है, कुन क्षेत्रलाई नो म्यान्स लाइन्स भनेर चिनिन्छ भनेको छ। यो 10 गजालाई चाहिँ नो म्यान्स लाइन्स भनेर चिनिन्छ, नो म्यान लाइन्स।
यस्तै गरी छैटौँ नम्बरमा रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको थियो भनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना भनेको विक्रमसम्म 2049 सालमा भएको थियो। विक्रमसम्म 2049 सालमा अन्नपूर्ण क्षेत्रको स्थापना भएको थियो। अन्नपूर्ण क्षेत्रको स्थापना कहिले भएको थियो भनेर हामीले सोध्यो भने हामीले के भन्नु पर्यो? अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना विक्रमसम्म 2049 सालमा भएको थियो भन्ने यसरी याद गर्नुहोस्। यस्तै गरी अर्को रहेको छ साथीहरू तपाईँहरूलाई सातौँ नम्बरमा। सातौँ नम्बरको प्रश्न एकदम आधिकारिक रहेको छ। भित्री मधेसमा कतिवटा जिल्ला रहेका छन् भनेको छ। भित्री मधेसमा 7वटा जिल्लाहरू रहेका छन्। भित्री मधेसमा 7वटा जिल्लाहरू रहेका छन्। अब मैले तपाईँहरूलाई च्यालेन्जिङको रूपमा के दिएँ भन्दाखेरि भित्री मधेसका 7वटा जिल्लाहरू चाहिँ कुन कुन हुन् त तपाईँले त्यो कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ है त। मैले तपाईँले सूत्रको लागि चाहिँ उसी मन चिन दासु भनेर राखिदिएँ हो। उसी मन चिन दा 1 2 3 4 5 6 यसरी। अघि यहाँ मैले नलाई दुईचोटि दोहोऱ्याएको छु, अब न भनेको त एउटै नै भयो हो। यहाँ अब उसी मन चिदासु भनेर याद गर्नुहोस्, उसी मन चिदासु भनेर याद गर्नुहोस्। अघि चाहिँ मैले न दोहोऱ्याइदिएको हुनाले यहाँ चाहिँ न भएछ होइन त। उसी मन चिदासु भनेर याद गर्नुहोस्। यसले चाहिँ 7वटा जिल्लाहरूलाई बताउँछ, भित्री मधेसका 7वटा जिल्लाहरू चाहिँ। जस्तै यो अमलदार कर्मचारीको परीक्षामा लोकसेवा आयोगले सोधेको थियो, अरू अरू परीक्षा विभिन्न परीक्षामा पनि भित्री मधेसका जिल्लाहरू चाहिँ तलका मध्ये भित्री मधेसको जिल्ला कुन होइन भनिदिएको छ, कुन हो भनेको छ। ल यो 7वटा जिल्लाको चाहिँ नाम कमेन्ट गर्नुहोस् है त। तपाईँहरूलाई यो होमवर्क भयो, च्यालेन्ज भयो। ल यस्तै गरी अब हामी प्रश्न नम्बर 8तर्फ अगाडि बढ्छौँ। प्रश्न नम्बर 8 यस प्रकारको रहेको छ। 8 नम्बरको प्रश्नमा नेपालमा कति प्रकारका लाली गुराँस पाइन्छन् भनेको छ। नेपालमा 32 प्रकारका लाली गुराँस पाइने भए। नेपालमा 32 प्रकारका लाली गुराँस पाइन्छन्। यस्तै गरी 9 नम्बरमा रहेको छ पातल गुफा कुन जिल्लामा पर्दछ भनेको छ। यो पातल गुफा चाहिँ बैतडी जिल्लामा पर्ने भयो। पातल गुफा कुन जिल्लामा पर्छ भन्यो भने हामीले के भन्नु पर्यो? बैतडीमा पर्छ भन्नु पर्यो। यस्तै गरी 10औँ नम्बरमा रहेको छ नेपालमा शिकार खेल्नका लागि प्रतिबन्ध लगाएका जिल्लाहरू कतिवटा रहेका छन् भनेको छ। नेपालमा शिकार खेल्नका लागि प्रतिबन्ध लगाएका जिल्लाहरू 19वटा रहेका छन्। नेपालमा शिकार खेल्नका लागि प्रतिबन्ध लगाएका जिल्लाहरू कतिवटा रहेका छन्? 19वटा रहेका छन्। यस्तै गरी 10 नम्बरमा रहेको छ संसारकै उच्च स्थानबाट बग्ने नदी कुन हो भनेको छ। संसारकै उच्च स्थानबाट बग्ने नदी भनेको अरुण नदी भयो। संसारकै उच्च स्थानबाट बग्ने नदी भनेको कुन नदी भयो? अरुण नदी भयो। यसको अब हामीले संसारकै उच्च स्थानबाट बग्ने नदीको उचाइ कति रहेको छ, कति उचाइबाट बग्छ भनेको छ, कति अग्लो स्थानबाट बग्छ भनेको छ। यो चाहिँ 2790 फिटबाट बग्ने भयो। 2790 फिटबाट अरुण नदी जसको उचाइ कति रहेको छ? 2790 फिट रहेको छ। र तपाईँहरूलाई प्रश्न यहीँबाट रह्यो साथीहरू, संसारको उच्च स्थानबाट बग्ने नदी अरुण नदीको उद्गम स्थल कहाँ हो त? संसारकै उच्च स्थानबाट बग्ने अरुण नदीको उद्गम स्थल कहाँ हो? हजुरले कमेन्ट सेक्सनमा यसको उद्गम स्थल पनि राख्नुहोला है त। यस्तै गरी 12औँ नम्बरमा रहेको छ त्रिशुली नदीको पुरानो नाम के हो भनेको छ। त्रिशुली नदीको पुरानो नाम भनेको हरगङ्गा भयो। यस्तै गरी हजुरहरूले नदीको पौराणिक नाम, पुराना नामहरू पनि याद गर्नुहोला। हामीलाई प्रश्नले सोधेको थियो त्रिशुली नदीको पुरानो नाम के हो भनेर सोधेको थियो। त्रिशुली नदीको पुरानो नाम भनेको हरगङ्गा भयो। हरगङ्गा के भयो? त्रिशुली नदीको पुरानो नाम भयो। यस्तै गरी 13औँ नम्बरमा रहेको छ हिम नदीले थुपारेको रेखालाई के भनिन्छ भनेको, हिम नदीले थुपारेको थुप्रोलाई, सरी, हिम नदीले थुपारेको थुप्रोलाई के भनिन्छ भनेको छ। यो चाहिँ ग्रेगन मराइन भनिन्छ, ग्रेगन मराइन भनिन्छ। हिम नदीले थुपारेको थुप्रोलाई चाहिँ ग्रेगन मराइन भनिने भयो, ग्रेगन मराइन भनिन्छ। यस्तै गरी 14 नम्बरमा रहेको छ राजारानी ताल कहाँ पर्छ भनेको छ। राजारानी ताल भनेको धनकुटामा पर्छ। राजारानी ताल कहाँ पर्छ? राजारानी ताल भनेको धनकुटामा पर्ने भयो। यसमा हजुरहरू क्लियर हुनुभयो होला। यस्तै गरी 15 नम्बरमा रहेको छ जाखिरा ताल कहाँ पर्छ भनेको छ। लोकसेवा आयोगले बारम्बार दोहोऱ्याएको प्रश्नमा पनि पर्छ। जाखिरा ताल भनेको चाहिँ धनकुटामा पर्ने भयो। जाखिरा ताल भनेको कहाँ पर्ने भयो साथीहरू? धनकुटामा पर्ने भयो। यसमा क्लियर हुनुभयो होला। यस्तै गरी 15 नम्बरमा रहेको छ, ए सरी साथीहरू, राजारानी ताल चाहिँ धनकुटामा पर्छ, जाखिरा ताल कपिलवस्तुमा पर्छ है। जाखिरा ताल कहाँ पर्छ भन्यो भने हामीले कपिलवस्तु भन्नु पर्यो, राजारानी ताल कहाँ पर्छ भन्यो भने हामीले धनकुटा भन्नु पर्यो। यसमा त हजुरहरू क्लियर नै हुनुभयो होला। Sorry for my mistake. अर्को रहेको छ 16 नम्बरमा सप्तकर्णालीको सबभन्दा सानो सहायक नदी कुन हो भनेको छ। सप्तकर्णालीको सबभन्दा सानो नदी भनेको तिला भयो। सप्तकर्णालीको सबभन्दा सानो नदी, सानो सहायक नदी भनेको तिला भयो भने अब हामीलाई यही प्रश्नमा सप्तकर्णालीको सबभन्दा ठुलो सहायक नदी कुन हो भनेर सोध्न पनि सक्छ। सानो तिला हो, ठुलो भनेको चाहिँ हुम्ला कर्णाली भयो। सप्तकर्णालीको सबभन्दा ठुलो सहायक नदी भनेको के रहेछ साथीहरू? हुम्ला कर्णाली रहेछ। हुम्ला कर्णाली।
सानो सहायक भन्यो भने तिला भन्नु पर्यो, ठुलो सहायक भन्यो भने हुम्ला कर्णाली भन्नु पर्यो। यसमा क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी 17 नम्बरमा जाउँ। 17 नम्बरमा ल्याप्चे भन्ज्याङ कुन जिल्लामा पर्छ भनेको छ। ल्याप्चे भन्ज्याङ भनेको चाहिँ हुम्ला जिल्लामा पर्छ, हुम्ला जिल्लामा पर्छ। ल्याप्चे भन्ज्याङ हुम्ला जिल्लामा पर्छ। यस्तै गरी 18औं नम्बरको प्रश्न रहेको छ। हजुरहरूले अब यो भन्ज्याङहरू पनि याद गर्नु होला है त। यस्तै गरी 18 नम्बरमा रहेको छ, एक दिनमा विभिन्न रङ बदल्ने झिलमिला ताल भनेर कुन झिलामिला ताल कुन जिल्लामा छ भनेको छ। एक दिनमा विभिन्न रङ बदल्ने झिलामिला ताल चाहिँ कञ्चनपुर जिल्लामा रहेको छ। एक दिनमा विभिन्न रङ बदल्ने झिलामिला ताल चाहिँ कहाँ रहेको छ? कञ्चनपुरमा रहेको छ। अब तपाईँहरूले यो झिलामिला ताल भनेको के हो भनेर यो भिडियो हेरिसकेपछि युट्युबमा गएर यो झिलामिला तालको भिडियो हेर्नु होला है त। त्यहाँबाट पनि हजुरहरूलाई सामान्य ज्ञान याद भइरहनको लागि मद्दत गर्छ नि त। भनेपछि एक दिनमा विभिन्न रङ बदल्ने झिलमिला ताल भनेको चाहिँ कञ्चनपुर जिल्लामा पर्दछ, कञ्चनपुर जिल्लामा पर्दछ। कतिपय साथीहरू कञ्चनपुर जिल्लाबाट पनि हुन सक्नुहुन्छ, हजुरहरूलाई त्यो कुराको ज्ञात भइहाल्छ। यस्तै गरी 19 नम्बरमा रहेको छ, हिमाली हावापानी कति उचाइदेखि पाइन्छ भनेको छ। अब हजुरलाई हिमाली लेखाली हो यो कुराहरू पनि याद गर्नु होला है त। भनेपछि हिमाली हावापानी भनेको चाहिँ 5000 मिटरभन्दा माथिदेखि पाइने भयो। 5000 मिटर र त्यसभन्दा माथिदेखि हिमाली हावापानी पाइन्छ, 5000 मिटरभन्दा माथिदेखि पाइन्छ है त साथीहरू, 5000 मिटरभन्दा माथिदेखि पाइन्छ भन्नु पर्यो। यसै गरी 20औं नम्बरमा रहेको छ, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। ध्यान दिएर सुन्नुहोस्, 52 पोखरी 53 तालको जिल्ला भनेर कुन जिल्लालाई चिनिन्छ भनेको छ। यो चाहिँ रुकुम जिल्लालाई चिनिन्छ, रुकुमलाई चिनिन्छ। यसै गरी तपाईँहरूलाई एउटा प्रश्न रह्यो साथीहरू, साली भिनाजु ताल कुन जिल्लामा रहेको छ? साली भिनाजु ताल कुन जिल्लामा रहेको छ? त्यो कमेन्ट सेक्सनमा राख्नु होला। हाम्रो प्रश्न रहेको थियो 52 पोखरी र 53 तालको जिल्ला भनेर कुनलाई चिनिन्छ भन्यो भने हामीले रुकुमलाई भन्नु पर्यो। यस्तै गरी 21 नम्बरमा रहेको छ, उग्रतारा मन्दिर कहाँ पर्छ भनेको छ। उग्रतारा मन्दिर भनेको डडेलधुरामा पर्ने भयो। उग्रतारा मन्दिर कहाँ पर्ने भयो? डडेलधुरामा पर्छ। त्यस्तै गरी हजुरहरूलाई अर्को प्रश्न राखेँ मैले, उग्रतारा मन्दिर डडेलधुरामा पर्छ भने तालबाराही मन्दिर कहाँ पर्छ त? धेरैहरूलाई थाहा होला, यो अत्यन्त आकर्षक पर्यटकीय गन्तव्यको रूपमा पनि चिनिन्छ तालबाराही। भनेपछि उग्रतारा मन्दिर डडेलधुरामा पर्छ भने तालबाराही मन्दिर कहाँ पर्छ त? तालबाराही मन्दिर कहाँ पर्छ? हजुरहरूको एन्सर कमेन्ट सेक्सनमा राख्न अवश्य नभुल्नुहोला। यस्तै गरी 22औं नम्बरमा रहेको छ, विश्वको 8000 मिटर माथिका हिमालमध्ये आरोहण गर्न कठिन हिमाल मानिएको हिमाल कुन हो भनेको छ। विश्वको 8000 मिटरभन्दा माथिका हिमालहरूमध्ये अब 8000 मिटरभन्दा माथिका हिमालहरू कतिवटा छन् भन्यो भने 14वटा छन्। 14वटा हिमालमध्ये नेपालमा 8000 मिटरभन्दा माथिका हिमाल कतिवटा छन् भनेर सोध्यो भने नेपालमा 8वटा छन् भन्नु पऱ्यो। विश्वमा 14वटा 8000 मिटरभन्दा माथिका, नेपालमा 8वटा छन्। ती हिमालमध्ये पनि आरोहण गर्नको लागि, चढ्नको लागि सबभन्दा कठिन मानिएको हिमाल कुन हो भनेर हामीले सोध्यो भने अत्यन्त कठिन मानिएको आरोहण गर्नको लागि मानिएको हिमाल भनेको कञ्चनजङ्घा हिमाल भयो। कुन हिमाल भयो साथीहरू? कञ्चनजङ्घा हिमाल भयो। यसमा त क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी 23औं नम्बरको प्रश्नतर्फ अगाडि बढ्छौँ। 23औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, नेपालमा जम्मा वडा सङ्ख्या कति रहेको छ भनेको छ। नेपालमा जम्मा वडा सङ्ख्या भनेको चाहिँ 6743 रहेका छन्, 6743 रहेका छन्। यस्तै गरी तपाईँहरूलाई यहीँबाट मैले प्रश्न के राखिदिएँ भन्दाखेरि साथीहरू, नेपालमा जम्मा स्थानीय तह कति छन् त? नेपालमा जम्मा स्थानीय तह कति रहेको छ? त्यो प्रश्न भयो। हजुरहरूलाई कमेन्ट सेक्सनमा अवश्य राख्न नबिर्सिनु होला। पढाइलाई अझै व्यापक बनाउनु पर्यो साथीहरू, सामान्य पढाइले पुग्दैन है। तर परीक्षामा प्रश्न पनि एकदम जटिल खाले आउनेहरू, हामीले सुनेका पढेकै प्रश्नहरू आउँछन्, तर मेहनत भने चाहिँ गर्न छोड्नु भएन। हाम्रो प्रश्न थियो नेपालमा जम्मा वडा सङ्ख्या कतिवटा रहेका छन् भनेको छ 6743 रहेको छ। यस्तै गरी अब हामी 24औं नम्बरको प्रश्नतर्फ अगाडि बढ्छौँ। 24औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ, काठमाडौँको हाँडी गाउँमा बस्ती बसाल्ने लिच्छवी राजा को हुन् भनेको छ। काठमाडौँको हाँडी गाउँमा बस्ती बसाल्ने लिच्छवी राजा भनेको चाहिँ राजा बलदेव भए। अब हाँडी गाउँमा बस्ती बसाल्ने लिच्छवी राजा को हुन् भनेर सोध्यो भने हामीले के भन्नु पर्यो? बलदेव भन्नु पर्यो, बलदेव भन्नु पर्यो। यस्तै गरी 25औं नम्बरको प्रश्न रहेको छ। 25औं नम्बरको प्रश्न रहेको छ, काठमाडौँको गोकर्णेश्वर मन्दिर कसले बनाएका हुन् भनेको छ। काठमाडौँको बागमती नदीमा अवस्थित गोकर्णेश्वर महादेवको मन्दिर कसले निर्माण गरेका हुन् भनेको छ। काठमाडौँको गोकर्णेश्वर मन्दिरको निर्माण चाहिँ जयप्रकाश मल्लले गरेका हुन्। मल्ल राजा जयप्रकाश मल्लले काठमाडौँको गोकर्णेश्वर मन्दिरको निर्माण गरेका थिए। यस्तै गरी 26औं नम्बरमा रहेको छ, बौला राजा भनेर कसलाई चिनिन्छ भनेको छ। बौला राजा भनेर चाहिँ लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। बौला राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। यसै गरी 27औं नम्बरमा रहेको छ, अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने योद्धा को हुन् भनेको छ।
अल्मोडा युद्धमा वीरगति प्राप्त गर्ने योद्धा भनेका चाहिँ काजी नयनसिंह थापा भए। काजी नयनसिंह थापा भए। काजी नयनसिंह थापाले चाहिँ अल्मोडा युद्धमा वीरगति प्राप्त गरेका थिए। यस्तै गरी 28औं नम्बर प्रश्न रहेको छ। अब तपाईँहरूले पढ्दाखेरि चाहिँ अब कुन कुन युद्धमा कसले वीरगति प्राप्त गरे त्यो पनि यसो इतिहासबाट याद गर्नुहोला है त। अनि कुन कुन राजाले के के बनाए, मन्दिरहरू, तालतलैयाहरू हो। त्यस्तै गरी अब हामी 28औं नम्बरमा जाउँ। 28औं नम्बरको प्रश्न यस प्रकारको रहेको छ। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरिएको औषधि कुन हो भनेको छ, अथवा बिरुवा कुन हो भनेर सोधेको छ। नेपालमा सर्वप्रथम डिएनए परीक्षण गरेको औषधि भनेको चिराइतो भयो, चिराइतो भयो। अब तपाईँहरूलाई अब विज्ञान प्रविधिबाट पनि राखेको भएको हुनाले विज्ञानमा यो डिएनएको फुल फर्म के हो भनेर सोध्न सक्छ। डिएनएको फुल फर्म भनेको डिअक्सी राइबो न्युक्लिक एसिड भन्नु पर्यो। त्यो चाहिँ आरएनएको राइबो भयो। डिएनएको मात्रै सोध्यो भने डिअक्सी न्युक्लिक एसिड भन्नुपर्ने छ साथीहरू। अर्को रहेको छ 29औं नम्बरमा। 29औं नम्बरमा रहेको छ कुन क्षेत्रलाई इन्जिन अफ ग्रोथ भनिन्छ भनेको छ। कुन क्षेत्रलाई इन्जिन अफ ग्रोथ हो? इन्जिन अफ ग्रोथ भन्दा चाहिँ कृषि क्षेत्रलाई चिनिन्छ, कृषि क्षेत्रलाई चिनिन्छ। र साथीहरू तपाईँहरूलाई यहाँबाट अर्को प्रश्न रहेको छ, नेपालमा कृषि गणना कति कति वर्षमा गरिन्छ र हालसम्म कतिौँ कृषि गणना भयो? यसको एन्सर पनि कमेन्ट सेक्सनमा राख्न अवश्य नभुल्नुहोला। तपाईँलाई आउँदैन भने गुगलबाट खोजेर भए पनि, तपाईँले आफ्नो बुकबाट खोजेर भए पनि त्यो एन्सरको राख्नु होला है त। नेपालमा कृषि गणना कति कति वर्षमा गरिन्छ। र तपाईँहरूलाई अर्को प्रश्न पनि, हालसालै नेपालमा बाघ गणना सम्पन्न भएको छ हो भनेपछि नेपालमा बाघको सङ्ख्या कति पुग्यो त? नेपालमा बाघको सङ्ख्या कति पुग्यो त्यो पनि तपाईँले कमेन्टमा राख्नुहोला है त। पहिला 355 थियो, त्यहाँबाट प्लस भएर बढेको छ बाघको सङ्ख्या, भनेपछि नेपालमा बाघको सङ्ख्या कति पुग्यो त त्यो हजुरले कमेन्ट सेक्सनमा राख्न नबिर्सिनु होला। यस्तै गरी विक्रम सम्वत 2078को राष्ट्रिय जनगणना अनुसार राई जातिको जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। विक्रम सम्वत 2078को राष्ट्रिय जनगणना अनुसार राई जातिको जनसङ्ख्याको प्रतिशत हामीले सोधेको हुनाले यो चाहिँ 2.2% रहेको छ। विक्रम सम्वत 2078को राष्ट्रिय जनगणना अनुसार राई जातिको जनसङ्ख्याको प्रतिशत भनेको कति रहेछ? 2.2% रहेको छ। त्यस्तै गरी तपाईँहरूले अब हिन्दूको अब छ नि, अब ब्राह्मणको सरी ब्राह्मणको, क्षेत्रीको यो कुराहरू याद गर्नु होला है त। यति त याद गर्न सकिहाल्नुहुन्छ हजुरहरूलाई। एकदम प्रश्नहरू मैले सजिलै राखिदिएको जस्तो लाग्छ साथीहरू, तर तपाईँहरूलाई परीक्षामा आउन सक्ने, सोध्न सक्ने खाले प्रश्नहरू रहेका छन्। यसै गरी 31औं नम्बरमा रहेको छ, प्रहरी उपरीक्षकको श्रेणी चाहिँ कुन हो भनेको छ। कुन श्रेणीमा प्रहरी उपरीक्षक पर्छन् भनेको छ। प्रहरी उपरीक्षकको श्रेणी भनेको चाहिँ राजपत्राङ्कित द्वितीय श्रेणी भयो, राजपत्राङ्कित द्वितीय श्रेणी भयो। यसै गरी तपाईँहरूलाई एउटा प्रश्न रहेको छ, प्रहरी सेवामा हो, प्रहरी सेवामा राजपत्राङ्कित श्रेणीहरू कति रहेका छन्? प्रहरी सेवामा हो, प्रहरी सेवामा राजपत्राङ्कित श्रेणीहरू कति रहेका छन्? यो चाहिँ तपाईँहरूलाई सोध्न सक्ने प्रश्नमा पर्छ साथीहरू। प्रहरी सेवामा राजपत्राङ्कित श्रेणीमा कतिवटा श्रेणीहरू रहेका छन्, यो चाहिँ हजुरहरूले कमेन्ट सेक्सनमा राख्नुहोला। साथीहरू आजको लागि यति नै। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर, हाम्रो भिडियोलाई लाइक गरेर र यो भिडियो कस्तो लाग्यो त आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राख्न पनि अवश्य नभुल्नुहोला। र अब तपाईँलाई नयाँ भिडियोमा के चाहिन्छ त त्यो कुरा पनि राख्नलाई अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. आजको लागि यति नै।